फाइनली चाउचाउ चाहिँ मैले पस्किसकेँ है। सो यो कस्तो छ चाउचाउ? मिठो छ? ल, त खै निस्किँदैन, म के खिचौँ। अब एउटा बसिरहेको छ, मान्दैन, के सर्किने गरी खाएको होला फेरि। ए, यहाँ चाहिँ रहेको छ, मेरो रहेको छ है। प्याजहरू पनि नलाइकन खाएको। साथीहरू, अब अहिले चाहिँ दिउँसोको टाइम रहेको छ होइन। अनि आज चाहिँ के गरौँ त भन्दाखेरि अब शनिबारको दिन होइन, करेन्ट चाउचाउ चाहिँ नखाएको धेरै भयो नि त। अनि त्यही भएर चाहिँ मैले यहाँ अलिक नजिकबाट देखाउँ, करेन्ट चाउचाउ चाहिँ बनाउँदैछु। सो मैले चाहिँ यसरी बनाएको छु, किनभने केटाकेटीले अलिक पिरो धेरै खाना त खान्छ, तर धेरै पिरो नदिएको। फाइनली मैले पकाएको राँगाको मासुको रूप यस्तो भएको छ साथीहरू। रस लाएर खाने हो नि त हौ, रस लाएर खाने हो, त्यही भएको भएर रस लाएको मैले मजाले उम्लिँदैछ। सो मैले तपाईँहरूलाई देखाएको है। र अब चाहिँ हामी खाना खान्छौँ। अनि भाँडासाँडाहरू धोएर, नानी नुहाइधुवाइ गरेर आज दिन कसरी बित्छ।
परै भयो माया मर्यो, छैन भन तिमीलाई।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि welcome छ हजुर सबैजनालाई मेरो च्यानलमा, धेरै धेरै स्वागत छ अनि धेरै धेरै माया पनि छ। अनि कस्तो हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको हालखबर कस्तो छ? मेरो चाहिँ हालखबर एकदमै ठिकै नै रहेको छ र मलाई चाहिँ एकदम अल्छीपना देखिराख्नु भएको होला। सो अल्छी नै पना नै भइरहेको छ, किनभने आज मैले बिहानबाट नै भ्लग स्टार्ट गरेको छु र म चाहिँ भर्खर नै उठेको है। अनि सो आज चाहिँ बिहानैदेखि नै भ्लग स्टार्ट गरौँ न भनेर, अनि सो अब भर्खर उठेको, अनि उठेर अब पानीहरू तताउनु पर्ने हुन्छ होइन। अनि मुखसुख पनि धोएको छैन, उठ्ने बित्तिकै भ्लग स्टार्ट गर्दैछु। सो माया गरिदिनु होला। अनि अब मुखसुख धुने हो, पानी तताउने हो, खाने हो। अनि मिटरको पानी चाहिँ एकदमै यहाँनिर बिग्रेको छ है। सुन्नमा आएअनुसार चाहिँ यो पहिरोले पुरेर चाहिँ बनाउने कार्य जारी नै छ अरे। सो अब पानी आउँछ कि आउँदैन हेर्नुपर्ने हुन्छ गाइज है। अनि तपाईँहरूको दिन आजको एकदमै शुभ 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 बितोस् है। तपाईँहरूको मात्र होइन, हामी सबैजनाको आजको दिन चाहिँ शुभ रहोस् भन्ने कामना पनि गर्छु बिहान बिहानै। सो त्यही हो, अब उठ्छु है। अनि उठेर चाहिँ हुन्छ नि, पानी तताउने, खाने, अनि पानी आछ कि छैन भनेर मिटरमा हेर्ने। अनि सो आएको छ भने चाहिँ पानीहरू थापेर चाहिँ म अब गोस लाइनतर्फ जानेछु। किन भन्दाखेरि चाहिँ राँगाको मासु लिनको लागि। र आजको दिन ओभरअल मेरो कस्तो हुन्छ, सो तपाईँहरूले कन्टिन्यू भ्लग हेरेर साथ दिनुहोला है। बाई। र साथीहरू, यो यहाँ चाहिँ पानी रहेको छ होइन। सो अब पानी तताउँछु है, अनि पानी तताउँछु। अनि यो पानी तताए सँगसँगै अब बाहिरको मौसम पनि हेरौँ है त एकचोटि। बाहिरको मौसम पनि हेरौँ है त एकपटक। वाउ, कस्तो मजाले, कस्तो मजाले बाहिर चाहिँ घाम लागिरहेको रहेछ। अनि ऐनामा पनि देखाएको। सो गाइज, अब म चाहिँ बाहिर निस्किसकेको छु है। ओह, हेर्नुहोस् त कस्तो मजाले घाम लागेको। वाउ वाउ, हल्का घामको किरणहरू पनि देखिसकेको छ होइन। अनि यहाँ चाहिँ फुलहरू पनि छ है। अनि यो चाहिँ मेरो पानी थाप्ने हुन्छ नि बोतलहरू हो। बाफ्रे, कति धेरै टाढा जानुपर्छ। मेरो अगाडिको भ्लगहरू हेर्नु भएको छ भने पानी थाप्ने ठाउँ देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अनि चराचुरुङ्गीहरूको आवाज। अनि यहाँ चाहिँ म छु है। अब सो त्यही हो।
चाहिँ हिजो बेलुका मैले धोएको कपडाहरू हो, यहाँ पनि छ। अनि सो अब हामी बाहिर जाउँ। अनि अब हामी बाहिर जान्छौँ। बाहिर किन जान्छौँ भन्दाखेरि साथीहरू, यहाँनिर पानी हेर्नुपर्ने हुन्छ क्या। उता देख्नुभयो नि पाइप, यो पाइपमा चाहिँ पानी आछ कि छैन। हिजो थापेको थिएँ, अलिकति आएको भएर। सो वाउ गाइस, पानी त छैन रहेछ। यो हिजो बेलुकाको होला कि के हो, हिजो बेलुकाकै हो कि के हो साथीहरू। पानी आइरहेछ जस्तो छ। अब मैले छैन होला, यो बेलुकाको होला पानी है। गाह्रो छ, गाह्रो छ साथीहरू। ओ my goodness, पानी आयो, पानी आयो। के गर्नुभएको नानी? के खेलाएको? खै ज्यामिति बक्स कहाँ छ? देखाउ त। कसले ल्याइदिनु भएको अरे? मामुले हो? ए साथीभाइहरू, मासु आयो, मासु। म चाहिँ गोस लाइनमा गएर आइसकेको भर्खरै। अनि त्यस्तै गरेर यहाँनिर चिया, सुयोग चिया खाने कि नखाने हो? अनि खाना चाहिँ यहाँ राखेको भर्खरै। सो यो चिया हो, यो मासु साथीहरू। अनि यो चाहिँ आज दिउँसोको खाजा। अनि धेरै पछाडि डिउ पनि ल्याएको छु, यहाँ राख्नु पर्यो। डिउ आयो साथीहरू, डिउ आयो। अनि त्यस्तै गरी मासु सुयोग खेल्दैछ, भद्रगोल छ। एउटा सानो कोठा छ, पहिला चाहिँ धेरै लिएको। अनि सामान राख्न अटाएर कति त माथि राखेको छौँ, कति त साथीहरूकोमा पनि छ नि त। अनि त्यही भएर गाह्रो छ हौ। चिया चाहिँ अहिले आएर पकाएको म, किनभने मासु किन्न गएको, सपिङहरू गरेको चाहिँ मैले खिचिनँ, किनभने ऊ भुन्टे चाहिँ उता छ, उसले नै फोन हेर्छ। अनि अब 10 बजेर 12 मिनट जाँदा चाहिँ उसको के भन्छ, साथी आउँछ अरे। अनि त्यही भएर त्यस्तो हुन्छ हौ साथीहरू, भ्लगिङ गरौँ भन्दा पनि त्यस्तै नै भइरहेछ मलाई। अब यो मासु धोइ पखाली गर्ने हो होइन मासु। सो गाह्रो छ हौ, गाह्रो छ साथीभाइहरू, के गर्नु र। जस्तो छ तपाईँहरूलाई मैले त्यस्तै देखाएको, कुनै पनि बनावटी छैन मासु है। अब यसलाई धोइ पखाली गरेर काट्नुपर्ने हुन्छ अनि पकाउनु पर्ने हुन्छ। यो चाहिँ आफ्टर लङ टाइम पछि मैले लिएको करेन्ट नुडल। अनि दिउँभरि दिउँसो यो खाने हो खाजा। अनि आज चाहिँ शनिबार हो नि त, अनि त्यही भएको भएर ऊ कागज चेताउने काम गरिरहेछ। सो अब चाहिँ चियासिया खाएर यो धोइ पखाली गरेर चाहिँ पकाउनु पर्ने हुन्छ है। अहिले चाहिँ म के गर्नु र, जति मोटायो उति मासु खाम लाग्ने, यो कस्तो रोग हो भनेर भन्न नमिल्ने गाइस। अहिले चाहिँ म कति बज्यो अहिले, अब लगभग 10 बज्न आँट्यो होला। यो अघि नै देखाएको थिएँ नि तपाईँहरूलाई मासु, सो त्यो मासु पकाउँदैछु। यहाँ चाहिँ अलिअलि अब यहाँ चाहिने चिजहरू चाहिँ अलिअलि लाउँदैछु होइन। अब हुन्छ नि अदुवा लसुन जिराहरू चाहिँ मैले पिसिराखेको छु है। सो त्यो चाहिँ अलिक एकछिनपछि लाउनेछु। अनि अहिलेलाई चाहिँ मेरो मासु साथीहरू, मासु वाउ कस्तो दामी। मैले चाहिँ मासु पकाउँदैछु, एकछिनमा अब फाइनलमा रस लाएर कस्तो हुन्छ तपाईँहरूलाई म त्यो देखाउँछु है त। फाइनली मेरो मैले पकाएको राँगाको मासुको रूप यस्तो भएको छ साथीहरू। रस लाएर खाने हो नि त हौ, रस लाएर खाने हो, त्यही भएको भएर रस लगाएको मैले मजाले उम्लिँदैछ। सो मैले तपाईँहरूलाई देखाएको है। र अब चाहिँ हामी खाना खान्छौँ। अनि भाँडासाँडा अरू भएर नानी नुहाइ गरेर आज दिन कसरी बित्छ है, तपाईँहरूले मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ सो एभ्रिवान, अहिले चाहिँ अब दिउँसोको टाइम भइसकेको छ र अघि चाहिँ अब त्यही हो, मासुहरू पकाएको क्लिप्स पनि तपाईँहरूलाई राखेँ होइन। अनि खानासाना खाइसकेर चाहिँ बच्चालाई नुहाइदिएर अनि म आफै पनि नुहाएँ, यसो कपडाहरू धोएर अनि यताउता अनि सरसफाइहरू गरेर अहिले अब खाजा खान लागेको। खाजा चाहिँ के छ भन्दाखेरि खाजा चाहिँ रहेको छ करेन्ट नुडल रहेको छ। अनि यहाँ चाहिँ पाक्नै लागेको छ। अनि त्यसको साथसाथै डिउ पनि रहेको छ। यो डिउसँग हामी करेन्ट चाउचाउ खाँदैछौँ। अनि के छ, तपाईँहरूको चाहिँ खाजा खाने टाइम भएको छैन? अनि यहाँ यी साथीहरू छन् दुईजना, जेसन र सुयोग। जेसन, के छ, ठिक छ? दिउँसोभरि यिनीहरू दुईजना तिनजना भएर स्टार सन्चिप्सको घर गइसक्यो।
कति वर्ष है?
तिनजना भएर चाहिँ गेम खेलेर मोबाइल त गाह्रो छ हौ, गाह्रो छ।
मम्मी, यो साँच्चीकै 9 वर्ष हो।
अनि त्यसपछि यहाँ चाहिँ मेरो खाजा रहेको छ।
तर ग्यास मात्र मेरो
सो अब यो खाजाहरू खाएर चाहिँ पानी पर्न लाग्यो नि त बाहिर, अनि सो त्यही भएर
म तपाईँलाई
पानी लिनको लागि, खाने पानी लिनको लागि चाहिँ म चिसो पानी जाँदैछु।
चिसो
सो त्यही हो आजको अपडेट चाहिँ, म खाजा पकाउँदैछु है। साथीहरू, अब अहिले चाहिँ दिउँसोको टाइम रहेको छ होइन। अनि आज चाहिँ के गरौँ त भन्दाखेरि अब शनिबारको दिन होइन, करेन्ट चाउचाउ चाहिँ नखाएको धेरै भयो नि त। अनि त्यही भएर चाहिँ मैले यहाँ अलिक नजिकबाट देखा न, करेन्ट चाउचाउ चाहिँ बनाउँदैछु। सो मैले चाहिँ यसरी बनाएको छु, किनभने केटाकेटीले अलिक पिरो धेरै खाना त खान्छ तर धेरै पिरो नदिएको कारणले गर्दाखेरि चाहिँ मैले ठिक्क मात्र पिरो हाल्दैछु। यहाँनिर मैले पकाउँदैछु। अनि अब रहेको छ यहाँनिर, यहाँ रहेको छ यो चाहिँ तपाईँहरूजना कतिजनाले चाहिँ अस्ति मेरो अगाडिको भिडियो हेर्नु भएको छ भने चाहिँ यो हुन्छ नि, यो कपको बारेमा चाहिँ तपाईँहरूलाई थाहा छ। मैले भाटभटेनीमा, बिर्तामोडको भाटभटेनीमा चाहिँ घुम्न जाँदाखेरि यो कप मैले छानेको थिएँ, किनेको भिडियो पनि मैले राखेको छु है। सो अनि यो कपमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो कपमा चाहिँ म चिसो सार्दैछु। सारेर देखा न, अलिक नजिकबाट न, यो मात्रै देखा न, चिनी सारेको यो डिउ ल्याएको मैले लामो छ यो कप त। अब यहाँ चाहिँ चिसो रेडी भयो है। अब चाउचाउ चाहिँ म पस्केपछि तपाईँहरूलाई देखाउँछु है त। सो फाइनली चाउचाउ चाहिँ मैले पस्किसकेँ है। सो यो कस्तो छ चाउचाउ? मिठो छ? ल त खै निस्किँदैन भन्छ कि खिचौँ। अब एउटा बसिरहेको छ, मान्दैन, के सर्किने गरी खाएको होला फेरि। ए यहाँ चाहिँ रहेको छ, मेरो रहेको छ है। प्याजहरू पनि नलाइकन खाएको। मिठो छ अरे सुयोग? त्यस्तो है। अब भनेको चट्टसँग यो मुढा टिप्नुपर्ने हुन्छ गाइस। मुढा टिपेर चाहिँ मजाले बसेर।
मम्मी,
के? हँ?
म डोकान न।
किन?
अन्डा।
अन्डा त अब नल्याएको मैले, भोलि नै खाइहाल्छस् स्कुलमा, अनि त्यही भएर। ल दुईजना साथीहरू मिलेर मलाई चाहिँ अलिक पिरो लाग्दैन होला भनेर यहाँनिर
पिरो खानुहुन्छ र त झन् ग्यास्ट्रिक बढ्छ।
ल पिरो लगाएको। सो यतिको राख्दाखेरि आउँदो रहेछ भाइ। ओ
टाउको मात्रै आउँछ।
हो भयो।
यतिको राख्दा
होइन, अलि त्यो अलि यता अलि यस्तो गर्नु फोटो आउँछ।
अब खाँदैछु पहिला फर्स्ट अफ अल। धनकुटामा त कति खाइन्छ अरे ड्यु भन् त? हँ?
1,50,75,000।
आँखा पोलेरै सकिँदैन पो म त साह्रै पिरो त।
बरुभन्दा तसँग पनि मेघमा फुट हुने नि हो।
कति साह्रो पिरो
त मैले मसँगै हिजो अस्ति स्पिन गर्दाखेरि मेघमा फुटाएको थियो नि, तर त नै थिइनस् मेरो साथी।
मान्छेहरूले कसरी खान्छन् होला पिरो? आमा।
को म?
यसलाई चाहिँ पिरो पनि हुँदैन, अर्कोलाई चाहिँ अलिक पिरो भइसक्यो। हो जेसन, तिमीहरू कति कतिमा पढ्छौ रे भन त?
यो 2 क्लासमा, म 3।
त 3मा?
तर पनि यो 9 वर्ष, म 8 वर्ष।
अलिकति खानु चिसो। ल, हामी चाहिँ खाँदैछौँ साथीहरू। हाम्रो सुयोगसँग त सकिँदैन यस्तो चाउचाउ खानु त। जो चाहिँ बिरामी छ उसलाई चाहिँ यस्तो मनपर्छ।
बिरामी छु अरे?
हुँ?
बिरामी चाहिँ छु अरे?
अनि?
कुन एङ्गलबाट बिरामी देख्नुभयो?
ए है, पापाले के भन्नुभएको छ नि, अब बिरामी करेन्ट चाउचाउ खाएर बिरामी भयो भने पैसा नदिने अरे पापाले। यति नै मुस्किल भयो, त्यसले सक्नु आँटिसक्यो। हेर्नुहोस् त साथीहरू, कति धेरै खान्छ यसले पिरो। आम्मामा। सो त्यही हो, खाजा खाँदैछौँ है।
यत्रो पिरो त म जहिले भातसँग खान्छु।
हुँ?
यत्रो पिरो त जहिले भातसँग खान्छु।
ए, अनि कुरा सुन्नुभयो गाइस, यसलाई त छेउ पुगेन होला खाजाले। मान्छे पनि ठुलो छ, खानु पनि धेरै खान्छ, तर खायो भन्दैमा धेरै दिनु भएन नि त। अहिले चाहिँ अब खाजासाजा खाइसकेको है। एकदम पिरो भयो यस्तो। अब धेरै हुन्छ नि, धेरै मसलाहरू नहाल्दा पनि कस्तो धेरै पिरो भयो क्या। अनि त्यही हो होइन, अब आजको हाम्रो शनिबारको दिन चाहिँ यस्तै नै रह्यो। त्यस्तो धेरै रमाइलो त भएन, अब केटाकेटीहरूसँग अब त्यस्तै नै हुन्छ है। र मेरो दैनिकी कसरी बित्छ भन्ने कुराहरू पनि अब यसरी नै हो। अब लगभग मेरो जब पनि छैन होइन, मेरो जब भनेकै मेरो छोरा र मेरो भाइलाई हेर्नुपर्ने हो। सो समग्रमा भन्नुपर्दाखेरि एकदमै रमाइलो भयो। अब मैले चाहिँ अघि बिहानै वासरुममा रहेको लुगाहरू देखाएको थिएँ नि, त्यो सुकाएको छु। के गरेको? अनि होस्, आफै खेलोस् न अनि। खेल, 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 खेल। अनि त्यो कपडाहरू चाहिँ माथि सुकाएको छु नि त, अनि त्यो उठाउनु जान्छु। अनि अब यो भाँडाकुँडाहरू चाहिँ त्यतिकै राख्छु। हामीसँग पानी चाहिँ एकदमै सर्टेज छ है। सो त्यही भएर अब यो भाँडाकुँडाहरू मिलाएर चाहिँ म चाहिँ अब अघि बोतलहरू पनि मस्काएर धोएर राखेको छु। सो म खानेपानी लिनको लागि चिसापानी जान्छु। सो तपाईँहरूलाई म के भन्छु भने, यदि मैले गरेको भ्लगहरू हजुरहरूलाई मनपर्छ, त्यस्तो धेरै अब इन्टरटेनवाला पनि हुँदैन, अनि त्यस्तो धेरै प्र्याङ्क गर्ने भिडियोहरू पनि हुँदैन है। नर्मली म चाहिँ अब एउटा अविस्मरणीय क्षणको लागि एउटा अब हुन्छ नि, योचोटिको अर्को साल हेर्दा हुन्छ नि, अनि आफ्नो बच्चाको प्रोग्रेस, बच्चा कत्रो थियो त भन्ने कुराहरू पनि रिमाइन्ड हुँदो रहेछ क्या। सो त्यही भएर पनि म भ्लगहरू गर्ने गर्छु। तर पनि यस्तो भ्लगहरू चाहिँ जतिजनाले मन पराउनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया साथ पाएँ भने अगाडि बढ्न धेरै मलाई पनि मद्दत हुनेछ। र यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद छ। अनि भिडियो हेर्नुभएको छैन भनेदेखि पनि हेर्न सक्नुहुन्छ। आजलाई भने बाई, मैले भ्लग यहीँ गरेँ है त। Bye everyone.